मिनासान कोनिचिवा। आज हामी N4 को अर्को ग्रामर लेसन अन्तर्गत यो उकेमी नो खाताची, उकेमी केही भन्न पनि सकिन्छ, उकेमी नो खाताची सिक्दैछौँ। यसलाई चाहिँ हामी अङ्ग्रेजीमा प्यासिभ फर्म भन्छौँ। प्यासिभ सेन्टेन्स चाहिँ कसरी बनाउने भन्ने कुरा हामी यस अन्तर्गत सिक्छौँ। यसमा हामी सबभन्दा पहिला चाहिँ यो तीनटा ग्रुपको भर्बहरूलाई कसरी प्यासिभ फर्ममा लगिन्छ अथवा कसरी चेन्ज गरिन्छ त्यो हामी हेर्छौँ। त्यसपछि हामी यसलाई सेन्टेन्समा बनाएर अथवा सेन्टेन्स बनाएर सेन्टेन्समा प्रयोग गरेर अनि हेर्नेछौँ। इचिबाङ साइसो ग्रुप 1 मिते कुदासाई। ग्रुप 1 वा ग्रुप 1 फर्स्ट ग्रुपको भर्बमा विभिन्न किसिमको अन्तिम अक्षर भएको भर्बहरू हुन्छ। यो हामीले जानेका नै छौँ, जस्तो कि उ, चु, रु, कु, गु, सु, नु, बु, मु, यस्तो प्रकारको अन्तिम अक्षरहरू हुन्छ। र सजिलोको लागि यहाँ मैले मास फर्म पनि लेखेको छु। यसलाई हामी फर्स्ट ग्रुपको भर्बलाई मास फर्म गर्दा के गर्छौँ भने अन्तिमको अक्षरलाई ई साउन्डमा चेन्ज गरेर अनि पछाडि मास जोड्छौँ। जस्तो कि युको ई मास, ताचु ताची मास, सिखारु सिखारी मास, इकु इक्की मास, नुगु नुगी मास, हानासु हानासी मास, सिनु सिनी मास, आसोबु आसोबी मास, यमु यमी मास भनेर यसरी चाहिँ मास फर्ममा हामी यसलाई चेन्ज गर्छौँ। अब हामी प्यासिभ फर्ममा लग्दाखेरि यो फर्स्ट ग्रुपको भर्बहरूलाई कसरी लगिन्छ त भन्ने कुरा सिक्दैछौँ। यो प्यासिभ फर्म गर्दाखेरि फर्स्ट ग्रुपको भर्बको अन्तिम अक्षरहरूलाई हामी जसरी नाइ फर्ममा चेन्ज गर्छौँ, नाइ फर्ममा हामी जसरी चेन्ज गर्छौँ त्यसरी नै यो अन्तिमको अक्षरलाई ई साउन्ड होइन, आ साउन्डमा लगेर त्यसपछि त्यसको पछाडि रेरु जोड्नुपर्ने हुन्छ। रेरु थप्नुपर्ने हुन्छ। आ साउन्डमा लगेर रेरु थपिसकेपछि यो चाहिँ फेरि जिस्यो केही जस्तै, यानि कि डिक्सनरी फर्म जस्तै हुन आउँछ। अब फेरि डिक्सनरी फर्ममा भएको भर्बलाई हामी वाक्यमा प्रयोग गर्दाखेरि अथवा चाहिँ त्यसको सेन्टेन्स बनाउँदाखेरि त्यसलाई फेरि विभिन्न फर्ममा कन्जुगेट गर्न सक्छौँ। जस्तो मास, मासेन, नाइ, मासेन देसिता, मासिता, प्लेन फर्म अथवा पोलाइट फर्म, धेरै किसिमको फर्महरूमा त्यसलाई चेन्ज गरेर अनि हामी त्यसबाट सेन्टेन्सहरू बनाएर त्यसलाई बोलीचालीको भाषामा प्रयोग गर्छौँ। अब हेर्नुहोस् त, हामी नाइ फर्म गर्दाखेरि ई उ को अन्तिम अक्षर उ छ, उ को आ साउन्ड वास्तवमा आ नै हुन्छ, तर यो नाइ फर्ममा उ भएकोलाई चाहिँ हामी आ नगरिकन वा गर्छौँ। यो एउटा रे गाई छ, यहाँले याद गर्नुपर्ने छ। त्यसैले उ छ भने चाहिँ वा हुन्छ र बाँकी अरू सबै अन्तिम अक्षरहरूमा चाहिँ जस्तो चुको ता, रुको रा, कुको का, गुको गा, सुको सा, नुको ना, बुको बा, मुको मा गरेर चाहिँ अन्तिम अक्षर आ साउन्डमा लगिन्छ। आ साउन्डमा लगिसके पछाडि हामी यसलाई रेरु थप्छौँ, रेरु। अब रेरु थप्नु भएपछि यो चाहिँ प्यासिभ फर्ममा गयो। प्यासिभ फर्ममा त गयो, तर यो फेरि जिस्यो केही जस्तै हुन आयो। यसलाई हामीले फेरि मास फर्ममा लगिकन अथवा अरू कुनै फर्ममा लगिकन मात्रै यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ, जसलाई हामी बोलीचालीको भाषामा पनि प्रयोग गर्न सक्छौँ। अब हेर्नुहोस् त, इउलाई इई मास गरिन्थ्यो, तर प्यासिभ फर्म इवारेरु भयो। इवारेरुलाई चाहिँ मास फर्ममा कसरी लाने त भन्ने कुरा आउँछ। सबभन्दा पहिला मास फर्म एकदमै सजिलो छ। इवा रे रु भइसकेपछि यो रे भन्ने चाहिँ ए साउन्ड आयो, यो एरु भर्ब जस्तै यसलाई चेन्ज गरिन्छ। एरु र इरु भर्ब चाहिँ हाम्रो सेकेन्ड ग्रुपको भर्ब हो होइन। सेकेन्ड ग्रुपको भर्बमा हामी के गर्छौँ त भन्दाखेरि अन्तिमको रुलाई निकालेर त्यसपछि मास जोड्ने मात्रै हो। एकदमै सजिलोसँग यो चाहिँ मास फर्ममा जान्छ। इवारे रुलाई इवारे मास गर्न सकिन्छ, तातारेरुलाई तातारे मास हैन, अन्तिमको रु निकाल्ने, त्यसपछि त्यो रुको ठाउँमा चाहिँ मास जोड्ने मात्रै हो। हेर्नुहोस् त, तातारेरु तातारेमास, सिखारारेरु सिखारारेमास, त्यसपछि आएर इकारेरु इकारेमास हैन, नुगारेरु नुगारेमास, हानासारेरु हानासारेमास, त्यस्तै सिनारेरु सिनारेमास, आसोबारेरु आसोबारेमास, योमारेरु योमारेमास। यसरी सजिलोसँग मास फर्ममा लगिन्छ। अन्तिमको अक्षरलाई हामीले वा गरेर त्यसपछि रेरु जोडेर रु हटाएर मास गरेर आ साउन्ड अनि रेमास, आ साउन्ड अनि रेमास, आ साउन्ड रेमास हैन, आ साउन्ड रेमास, यसरी सजिलोसँग यो मास फर्ममा जान्छ। अब यो मास फर्ममा गयो, जिस्यो केमा पनि गयो, प्यासिभ फर्ममा पनि चेन्ज भयो। तर यो भनेको चाहिँ के हो त हामीले त्यो बुझ्नु जरुरी हुन्छ। प्यासिभ फर्म भनेको अङ्ग्रेजीमा प्यासिभ फर्म अथवा यो उकेमी केही भन्छ यसलाई, उकेमी नो खाताची, यो खाताचीको खान्जी हैन। खाताची भनेको चाहिँ इउ भनेको हामी नेपालीमा बुझौँ सजिलो हुन्छ। इउ भनेको भन्नु हैन, भन्नु, टु से भन्ने अर्थ बुझिन्छ। इ मास भनेपछि भन्छु, भन्छौ, भन्छ भन्ने बुझिन्छ भने इवारे मास भनेको चाहिँ भनिन्छ, भनिन्छ भन्ने चाहिँ बुझिन्छ। भनिन्छ, उठिन्छ, खाइन्छ, गरिन्छ, यस्तो प्रकारको एक्सप्रेसन चाहिँ हामीलाई उकेमी केहीले दिन्छ अथवा प्यासिभ फर्मले दिन्छ। जस्तो यस्तो भनिन्छ, उस्तो भनिन्छ, यस्तो भनियो भनेर जुन भनिन्छ, प्राय जस्तो गरेर समाचारहरूमा पनि यस्तो प्रकारको भाषाहरू हामी सुन्छौँ र प्राय जस्तो कुनै कुरामा आफूलाई चित्त बुझेको छैन भने डाइरेक्ट नभनिकन त्यसलाई चाहिँ मलाई यस्तो भनियो, यस्तो गरियो, मलाई यस्तो व्यवहार गरियो, यस्तो प्रकारको एक्सप्रेसन दिँदाखेरि यसरी उकेमी केही चाहिँ प्रयोग गरिन्छ। यसको सेन्टेन्स हामी फेरि हेर्ने नै छौँ। अब ग्रुप 2 र 3 लाई एकचोटि हेरौँ। その次にグループ見てください。2グループの動詞はイルとエルの動詞ですね。いるअथवा एरुबाट एन्ड हुने भर्ब चाहिँ सेकेन्ड ग्रुपमा पर्छ अथवा सेकेन्ड ग्रुपको भर्ब हो। अब हामी यहाँ इक्जाम्पलको लागि मिरु, इरु, नेरु, होमेरु भर्ब लिएका छौँ चारवटा। यो भर्बहरूमा अन्तिम अक्षर जहिले पनि रु नै हुन्छ। त्योभन्दा अगाडिको अक्षरको साउन्ड कि त ई साउन्ड आउनुपर्छ कि ए साउन्ड आएको हुनुपर्छ हैन। र त्यो भर्बहरूलाई मास फर्ममा लग्दा पनि एकदम सजिलोसँग लैजान्छौँ हामी। पछाडिको रु निकालेर मास जोड्छौँ, अन्तिमको रुलाई झिकेर मास जोड्ने बित्तिकै यो ग्रुप सेकेन्डको भर्ब चाहिँ मास फर्ममा जान्छ। त्यसरी नै त्यस्तै सजिलोसँग हामी यसलाई चाहिँ प्यासिभ फर्ममा पनि लैजान सक्छौँ अथवा उकेमी केहीमा लैजान सक्छौँ। भन्नाले रु निकालेर मी मात्र बाँकी हुन्छ। यो मीमा हामी चाहिँ रा रे रु जोड्छौँ। यसमा चाहिँ रा रे रु जोड्नुपर्ने हुन्छ हैन। रा रे रु जोडेपछि यो अब जिस्योके अथवा डिक्सनरी फर्ममा गयो र डिक्सनरी फर्ममा गएको भर्बलाई फेरि हामी मास फर्म अथवा अरू कुनै पनि फर्ममा चेन्ज गरेर अनि वाक्यमा प्रयोग गर्छौँ, जसलाई हामी बोलीचालीको भाषामा प्रयोग गर्न सक्छौँ। अब हेर्नुहोस् त, मी मासको मिरारेरु भयो भने मास गर्दाखेरि मिरारे मास हैन, अन्तिमको फेरि रु निकालेर फेरि मास जोड्छौँ। मिरारे बाँकी हुन्छ, रुलाई निकालेर मास गर्छौँ, मिरारे मास, मिरारे मास। त्यस्तै गरेर इरु इमास हुन्थ्यो भने यसलाई इरारेरु, इरारेरु, अब मास गर्दा इरारे मास, अब इरारे मास चाहिँ यसको मास फर्म भयो। त्यस्तै गरेर नेरुको नेमास, अब यसलाई हामी नेरारेरु गर्छौँ, जिस्यो केमा गयो, जिस्यो केबाट फेरि मास फर्ममा लैजानु पर्यो होइन त। फेरि मास फर्ममा लैजानको लागि नेरारे मास, नेरारेरुलाई रु निकालेर मास गरेर नेरारे मास हैन, रु झिक्छौँ मास गर्छौँ, रु झिक्छौँ मास गर्छौँ। अब अर्को छ होमेरु, होमे मास, होमेरारेरु, होमेरारेरु अनि होमेरारे मास हैन, होमेरारे मास। यसरी चाहिँ सेकेन्ड ग्रुपको भर्ब सजिलोसँग चाहिँ प्यासिभ फर्ममा अथवा उकेमी केमा जान्छ।
र यसमा गइसकेपछि मिरु भनेको हामीले हेर्नु हैन, हेर्छु, यो चाहिँ हेरिन्छ भन्ने अर्थ बुझिन्छ, हेरिन्छ हैन। इरु हुनु भइन्छ हैन, नेरु सुत्नु सुतिन्छ। यो चाहिँ होमेरु भनेको चाहिँ कुनै कसैलाई प्रशंसा गर्नु भन्ने बुझिन्छ भने प्रेज गर्नु हैन, कसैलाई प्रशंसा गर्नु, प्रशंसा गरिन्छ हैन, कसैद्वारा कसैबाट गरिन्छ भन्ने अर्थ पनि हुन्छ। हामी यसको सेन्टेन्स त हेर्ने नै छौँ। अब साङ ग्रुप मिते कुदासाई। 3 थर्ड ग्रुपको भर्बलाई हेरौँ त। 3グループは2つ動詞だけですね。すると来る。するのます形は何ですか？するのます形はしますですね。しますと来ます。する、来る、します、来ますです。するर कुरुमा हामी सिमास र किमास गरेर यसरी मास फर्ममा लैजान्छौँ। यसलाई चाहिँ अलिकति फरक किसिमले चाहिँ यो प्यासिभ फर्ममा लगिन्छ। सुरुको सी नराखिकन सारेरु गरिन्छ। यसलाई चाहिँ हामीले कण्ठ गर्नुपर्ने हुन्छ, यो अलिकति रै गाई छ। र कुरु चाहिँ को नाइ जस्तै नाइ फर्ममा जस्तै हामी कुरुको नाइ फर्म गर्दा को नाइ गर्छौँ, नाइ फर्ममा जस्तै गरेर यसलाई पनि को राखेर अनि रारेरु जोडेर को ना कोरारेरु गरेर चाहिँ प्यासिभ फर्ममा लैजान्छौँ। त्यसैले यो दुईटालाई कण्ठ गर्नुभयो भने सजिलो हुन्छ, किनभने यो चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट छ हैन। त्यसैले सुरुको सारेरु, कुरुको कोरारेरु, यो चाहिँ डिक्सनरी फर्म भयो। यसलाई फेरि मास फर्म त लैजानु छँदैछ हैन। अब मास फर्म लैजाँदाखेरि के गर्नु पर्यो? अन्तिमको रुलाई हेर्नुहोस्, यसलाई निकाल्ने, त्यसपछि मास जोड्ने भन्नाले सुरुको सारेरु थियो भने सारेमास भयो अब हैन, सारेमास। त्यस्तै कुरुको कोरारेरु थियो भने अब के भयो? कोरारेमास, कोरारेमास हैन। सुरु गर्नु, गर्छु, गर्छु हुन्थ्यो मास हुँदाखेरि, अब गरियो भन्ने अर्थ बुझिन्छ हैन, गरियो अथवा गरिन्छ भन्ने अर्थ बुझिन्छ। कुरु आउनु थियो भने अब आइन्छ, आइयो भन्ने अर्थ चाहिँ यसले दिन्छ। यसरी ग्रुप 1, 2 र 3 को भर्बहरू चाहिँ प्यासिभ फर्ममा अथवा उकेमी केमा जान्छ। अब अर्को एउटा अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो ग्रुप 2 को भर्ब र यो कुरु भर्ब र ग्रुप 2 को भर्बमा हामीले उकेमी केही गर्दाखेरि अथवा चाहिँ प्यासिभ फर्म गर्दाखेरि रा रे रु जोडेर प्यासिभ फर्ममा लगेका छौँ। यसरी लगिन्छ भनेर भर्खरै सिक्यौँ हैन। र यो चाहिँ फेरि हामीले लेसन 4 मा पोटेन्सियल फर्म भनेर सिकेका थियौँ। लेसन 4 मा पोटेन्सियल फर्म भनेको चाहिँ can form, कुनै पनि चिजको एबिलिटी अथवा क्षमता देखाउने, म यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भन्दाखेरि चाहिँ हामीले त्यसमा सिकेका थियौँ रा रे रु गरेर चेन्ज गर्ने भनेर हैन। त्यसैले यो र त्यो चाहिँ एउटै हुन आउँछ। पोटेन्सियल फर्ममा पनि रा रे रु राखिन्छ, त्यसपछि आएर यो उकेमी फर्ममा, उकेमी केमा पनि अथवा प्यासिभ फर्ममा पनि रा रे रु नै राखिन्छ। यसमा चाहिँ कन्फ्युज नहुनुहोला। उस्तै भए तापनि सेन्टेन्सको तरिकाबाट, सेन्टेन्समा के भन्न खोजेको छ त्यसबाट हामी यो बुझ्छौँ। यसलाई चाहिँ कसरी फरक पर्छ त भन्ने कुरा हामीले त्यो सेन्टेन्स बनाएर हेरेपछि बुझिन्छ। त्यो बेलामा म यहाँहरूलाई अझै प्रष्ट पार्ने नै छु।